सबैजनालाई स्वागत छ शिशिर भ्लगमा। यो मेरो पहिलो मोटो भ्लग हो। यसै कारण यो पहिलो मोटो भ्लग भएको कारण, यसै कारण पहिलो मोटो भ्लग भएको कारण इन्ट्रेस्टिङ नहुन सक्छ। तर आज केही विशेष कामले म बाहिर जाँदैछु। बाहिर भन्नाले काठमाडौँ बाहिर होइन, केही व्यक्तिहरूलाई भेट्नेछु अनि उहाँहरूलाई केही सहायता गर्नुपर्ने कुराहरू छ, म सहायता गर्ने कोसिस गर्नेछु। अनि यही बहानामा मेरो मोटो भ्लगको क्यामेरा, एक्सन क्यामेराको टेस्ट अनि यो माइक्रोफोन त एकदमै अजिब छ। म यसको भिडियो पनि तपाईँहरूको लागि म पोस्ट गर्नेछु। यो मोटो भ्लग पछाडि चाहिँ सेकेन्डमा सायद म त्यही पोस्ट गर्छु भन्ने सोचिरहेको थिएँ, मैले माइक्रोफोन कुन प्रकारले जुगाड गरेको छु भनेर। अनि एकदमै अजिब खालको माइक्रोफोनको टेस्ट पनि गर्छु म। एक मास्कलाई चाहिँ मास्क खोलेर कुरा गर्छु, फेरि यो माइक्रोफोनले नटिप्ला होइन त। अनि कुरा गर्नुपर्दा मोटो भ्लगको बारेमा एकदमै लो बजेटबाट यो मोटो भ्लग मैले सुरु गर्दैछु। मेरो एक्सन क्यामेरा एकदमै लो बजेटको हो। यद्यपि मलाई यही एक्सन क्यामेरा किन्न पनि धेरैचोटि सोच्नु पर्यो, धेरै कुराहरू त्याग्नु पनि पर्यो। यो मैले चलाइरहेको क्यामेरा इकेन H9R हो। यो चाहिँ चाइनिज क्यामेरा हो। यसको क्वालिटी खासै राम्रो छैन, नढाँटी कुरा गर्नुपर्दा। अहिले मैले 1080मा खिचिरहेको छु, पक्कै नै क्वालिटी खासै राम्रो छैन। यसको स्थिरता, स्टेबलाइजेसन भन्छ नि, त्यो पनि खासै राम्रो छैन। अनि गएर के के छैन यसको राम्रो, यसको ब्याट्री लाइफ पनि खासै राम्रो हुँदैन। 1080pमा खिचिसकेपछि झन् यसको ब्याट्री लाइफ छिटै सकिन्छ। एक्स्ट्रा ब्याट्री चाहिँ बोकेर हिँड्नुपर्छ होइन भने पनि एउटा डाटा केबल र चार्जर भन्नाले चार्जर चाहिँ बोकेर हिँड्नुपर्छ। कतै केही गरी कतै बसिहाल्नुभयो भने तुरुन्तै चार्ज गरिहाल्नुपर्छ यसलाई। अहिले चाहिँ म बागडोल जाँदैछु। बागडोल त्यहाँ गएर म एकजना दिदीलाई भेट्नेछु, मेरो पास्टरको श्रीमती हुनुहुन्छ उहाँ। अनि उहाँलाई लिएर म ब्याङ्कमा जानेछु। सबैजनालाई फेरि पनि स्वागत छ यो मोटो भ्लगमा। अनि म एकदमै खुसी छु यो मोटो भ्लग गर्न पाउँदाखेरि। वर्षौँदेखि यो मेरो इच्छा थियो मोटो भ्लग गर्ने। अनि कति धेरै मोटो भ्लगरहरूको मोटो भ्लग म हेर्छु, विशेष गरी हाम्रो नेपाली ब्रदरहरूको धेरै हुनुहुन्छ। मलाई एकदम मनपर्छ उहाँहरूको मोटो भ्लग, अनि म हेर्छु। अनि उहाँहरूको मोटो भ्लगबाट पनि धेरै कुराहरू सिकेको छु मैले। कोसिस गर्छु म आउने दिनहरूमा एकदमै रमाइलो र एकदमै के भन्छ त राम्रो केही कुराहरू अलिकति योग्यको मोटो भ्लग चाहिँ ल्याउने कोसिस गर्छु म। अहिले हामी एकान्त कुनाको ओह्रालो उकालोमा, ओह्रालो उकालो के भन्छ, अहिले म ओह्रालोमै छु भनौँ न। एकान्त कुना होइन, यातायातको ओह्रालो, यतापट्टि यातायात। ल कस्तो आइरहेछ यसको साउन्ड, कतिको हावा आइरहेछ। निस्किन्छ अब त लाइसेन्स। अनि हो नि नेक्स्ट टाइम चाहिँ एक ठाउँमा, नेक्स्ट टाइम चाहिँ त्यहाँ जाउँ है। हिजो मैले पठाएको थिएँ नि लिङ्क, के हो नाम, गुन्डु। अहिले यही बाटो हुँदै म यता बागडोल आउँदै थिएँ, फेरि यही बाटो हुँदै सातो बाटो जाँदैछु म। यहाँ ब्याङ्कमा एउटा काम छ।
आज के के काम छ अब हाम्रो? के के काम छ यहाँ ब्याङ्कमा? ग्लोबल ब्याङ्कमा गएर पैसा तिर्ने अनि
अनि त्यहाँबाट एउटा चिट काटिदिन्छ, चिट ल्याएर स्कुटी लिन ए त्यो।
बिल बुक लिन जाने, बिल बुक कि ब्लू बुक? ब्लू बुक लिन जाने, ब्लू बुक लिन जाने।
कुरै बुझिनँ। बिल बुक लिन जाने।
अँ, त्यही भनेको। मैले अघि यता हजुर हो, थाहा छ, थाहा छ, थाहा छ। अडियो क्वालिटी चेक गरेको थिएँ, एकदमै मलाई त चित्त बुझ्यो। हो त्यो अलिअलि डिस्टर्ब चाहिँ छ, तर जुन वेमा मैले यो सेटअप गरेको छु त्यो हिसाबले चाहिँ एकदमै राम्रो अडियो क्वालिटी आएको छ। जम्मा 80 रुपियाँ त खर्च भयो यसको लागि। 80 रुपियाँ पनि नभनौँ, म त अझ 80 रुपियाँ पनि भन्दिनँ, किनकि त्यो केही सामानहरू त मसँग अगाडि नै किनेर राखेको थिएँ। केही सामानहरू मैले आज, केही सामानहरू होइन, एउटा सामान मात्र आज किनेको मैले। सो जम्मा जम्मी 80 रुपियाँ नै खर्च भयो भनौँ न यो माइक्रोफोन बनाउनलाई। यस्तो अजिब छ कि यो माइक्रोफोन, फेरि यहाँ केही पनि छैन के, त्यो जुन माइक्रोफोनमा हामी देख्छौँ नि त्यस्तो केही पनि छैन यसमा। एउटा चिज चाहिँ छ, एउटा चिज छ यसमा माइक्रोफोनमा युज हुने, अरू केही पनि छैन। अरू सबै अल्टरनेटिभ चिजहरू छ, अरू अरू कुराहरू। ग्लोबल ब्याङ्क कहाँ छ? ग्लोबल ब्याङ्क कहाँ छ? ग्लोबल ब्याङ्क अगाडि होला नि, ओइ अगाडि होला, अगाडि।
नबिल ब्याङ्कमा जाऊँ न पहिला।
ल ल, झन्डै त ट्राफिक सरलाई झन्डै हान्दैन मैले, यो यता क्यामेराको एङ्गल मिलाउँदै गर्दाखेरि।
बाटोबाट कस्तो हिँडेको नि त।
ल अहिले हामी त्यहाँ नेबिल ब्याङ्क जाँदैछौँ। ओहो आज कति भिड, हिजो कति साह्रो पानी परेको थियो, दिनभरि घाम लागेन। आज आइतबारको दिन, अफिस खुलेछ, बिजनेस चलिरहेछ। हामी नेपाली ब्याङ्कमा एउटा काम छ, यो काम सघाउनेछौँ अनि त्यस पछाडि ग्लोबल ब्याङ्कमा पनि जानेछौँ। त्यस पछाडि गएर ब्लू बुक लिन जानेछौँ। त्यहाँ चपाको दोबाटोमा कडा चेकिङ हुँदैछ आज। म त्यहाँ माथि ब्याङ्कमा थिएँ, तलतिर हेरेको त ओहो कति धेरै त्यो चिट काटिदिइरहेको छ। कति धेरैजना त्यहाँ रातो कागज लिएर गइरहेछन्, कति डिस्कस गरिरहेको थियो। मेरो बाइक पनि त्यहीँ थियो। अनि मेरो यसो बिल बुक हेर्छु, ब्लू बुक हेर्छु त रहेनछ मसँग त। अहिले चाहिँ म ब्लू बुक लिन जाँदैछु घर, किन भन्दाखेरि फेरि म अहिले त्यहाँ उता पनि जानुपर्छ, कलङ्की जानुपर्छ। त्यस पछाडि गएर एउटा अङ्कललाई लिएर केही बाइकको सोरुमहरू जानुपर्ने छ। अङ्कलले बाइक किन्छु भन्दै थियो मलाई, बाइक किन्छु म आज बाइक हेर्न जानुपर्छ भन्दै हुनुहुन्थ्यो। त्यही भएर त्यो ब्लू बुक चाहिँ लिएर हिँड्नु पऱ्यो कागजपत्र, समातिहाल्यो भने त फेरि झ्याउ हुन्छ है। बिल बुक लिएँ, बिल बुक भन्दो रहेछ त्यहाँ, खासमा ब्लू लेख्छ है, ब्लू बुक लिएँ। अब फेरि तल त्यहाँ चपाको दोबाटो जाँदैछु, मेरो पास्टरको वाइफ त्यहीँ हुनुहुन्छ, उहाँलाई लिएर। हिजो उहाँको चिट काटिदिनु भएको थियो हाम्रो ट्राफिक सरहरूले, अनि त्यो उहाँको ब्लू बुक लिएर आउँछु।
अब डर छैन मलाई, अब डर छैन। हो, नत्र त धेरैपल्ट के हुँदो रहेछ भन्दाखेरि ब्लु बुक हुँदैन, लाइसेन्स हुँदैन, अनि हतार हतारमा चलाउँदै गर्दा दुर्घटना नि हुन्छ। हैट। ब्लु बुक अघि साथमा नल्याएर एउटै बाटो दुईचोटि हिँड्नु पऱ्यो आज। तर मलाई यो बाटो एकदम मनपर्छ। ल अब चाहिँ ब्लु बुक लिन जाँदैछौँ हामी। ओह, कस्तो हुने हो यो पहिलो मोटो भ्लग। ए बा, ब्याङ्कको सबै कामहरू सकाएर अहिले म अब त्यो अङ्कललाई भेट्न जाँदैछु। आज एकजना अङ्कल हुनुहुन्छ, एकदमै रमाइलो अङ्कल हुनुहुन्छ, एकदमै मजाको जोक्सहरू गर्नुहुन्छ उहाँले चाहिँ। उहाँसँग बस्दै गर्दाखेरि नि एकदमै मजा आउँछ कि त, यस्तो रमाइलो जोक्सहरू गरिदिनुहुन्छ, हँसाएको हँसाइ गर्नुहुन्छ। अनि त्यो अङ्कललाई भेटिसकेपछि चाहिँ सोरुम जानेछौँ हामी, अङ्कल र म। केही हिरो होन्डा कुन कुन बाइकको सोरुम हुन्छ गएर यसो बाइकहरू हेर्नेछु अङ्कलको लागि। र साथै म यो मोटो भ्लग गर्दै गर्दाखेरि मेरो खुसी पनि यो मोटो भ्लग थ्रु एक्सप्रेस गर्न चाहन्छु। किन भन्दाखेरि मैले यो एक्सन क्यामेरा किनेँ, मसँग अब माइक एडाप्टर अथवा मैले बोलेको रेकर्ड गर्न नमिल्ने भयो, मोबाइलबाट गर्नुपर्ने भयो भन्ने मलाई एकदम तनाव लागिरहेको थियो। इन वान वे मैले पैसा वेस्ट गरेँ जस्तो लागिरहेको थियो कि यो एक्सन क्यामेरा किनेर नहुने त रहेछ आखिर भन्ने भएको थियो। तर अहिले रेकर्ड भइरहेको छ म बोलेको। म यति खुसी छु नि आज यो मोटो भ्लग गर्दाखेरि। त्यो एउटा हुन्छ नि, सपना पुरा हुँदै गर्दाखेरि मान्छे खुसी हुन्छ नि, त्यस्तै खुसी छु आज, यो एकदमै खुसी छु। म त अब सक्दिनँ, म त मोटो भ्लग गर्न सक्दिनँ होला भन्नाले अहिले तुरुन्तै सक्दिनँ होला, अब फेरि पैसा जम्मा गर्नुपर्ने, किन्नुपर्ने त कहिले आउने आउने के चाहिँ गर्ने होला। अप्सन त थियो मोबाइलबाट मोटो भ्लग गर्न सक्छु भनेर, त्यो पनि राम्रो अप्सन हो खासमा है। अझ यसलाई युज गर्न पाएँ भने दुईवटा क्यामेरा युज गर्न मिल्थ्यो नि त, मैले दुःख लागिरहेको थियो। तर अहिले आएर चाहिँ मैले यसरी मोटो भ्लग गर्दैछु विथ माइक्रोफोन। ओ हाइट, सही खुसी लागिरहेछ भने। ए बा, नखीपट हुँदै म रमाइलो गाउँ लोहाचोक भन्ने ठाउँ जाँदैछु। मेरो पछाडि एकजना दिदी हुनुहुन्छ अनि उहाँको घरमा छोडिदिँदैछु अहिले। अब म अङ्कललाई भेट्न जाँदैछु। अङ्कलको दोकान यतै कतै छ। यो मोटो भ्लग अथवा भ्लगमा हरेक कुराहरू भन्नुपर्ने, जाँदैछु गर्दैछु, अझ कतिजनाले है गाइज भन्छ नि, मजा आउँछ नि सुन्दा नि। जाँदैछु गर्दैछु। अङ्कलसँग केही गिफ्ट छ क्या मेरो लागि आज। अङ्कलको दोकान यही हो, त्यो त जुत्ता पसल। मेरो त एउटा लाइन भएको कति भइसक्यो, मैले लगभग त्यो एउटा लाइन पछाडि नै मैले 138 किलोमिटर कुदाइसकेँ। यसको माइलेज राम्रो छ त्यसमा। एनिवे यो कुरा नगरौँ अहिले, गरि त सक्यो है। अङ्कल जय मसीह। ल अङ्कल जाम, तपाईँ मेरो मोटो भ्लगमा हुनुहुन्छ है। यो चाहिँ अङ्कलको दोकान हो। मैले अघि भनेको एकदमै रमाइलो कुल अङ्कल, तपाईँ कुल मान्छे भनौँ न, जोसँग पनि मिलिदिनु सक्ने, बच्चादेखि बुढा सबैजनासँग। अनि अघि तपाईँको बारेमा म भन्दै थिएँ कि मेरो मोटो भ्लगमा हामी आज कहाँ जाँदैछौँ अङ्कल? कहाँ जाँदैछु लु भन्दैन नि त। ल बाइक हेर्न सोरुम, ल गइदिउँ त ल। दामी छ त दोकान त। अब अङ्कल र म चाहिँ हामी हिरोको सोरुम जाँदैछौँ यति बेला। ओह डगी, त्यो हिरोको एउटा बाइक हङ्क भन्ने, हङ्क 150R 150 सिसीको त बाइक पनि राम्रो छ, लुक्स पनि राम्रो छ। पावर त खासै छैन, तर अब अङ्कललाई खासै धेरै पावर पनि चाहिँदैन, तर लुक्स अलि राम्रो भयो हुन्छ भन्नुभयो। अनि त्यही भएर त्यही बाइक हेराउन लाँदैछु म अहिले। यता कुमारीपाटीको हिरोको सोरुममा जाँदैछौँ अहिले हामी। यसको एङ्गल चाहिँ मिलाउन मलाई गाह्रो भइरहेछ क्या अलि। यो के भन्छ माउन्ट जुन मैले गरिरहेको छु त्यो अलिकति नमिले के नमिले नमिले भएको छ, तर जस फिगर आउट गरेर म आउने भ्लगहरू कुन चाहिँ भ्लग आउँदै गर्दा कतिवटा भ्लग आउँदै गर्दासम्म यो मिली पनि सक्छ। त्यसमा है होन्डामा सुजुकी, ल अब हामी सुजुकी जाँदैछौँ। यामाहामा नि हेऱ्यो, म त्यहाँ भ्लग चाहिँ गरिनँ। बजाज पनि हेऱ्यो, त्यहाँनिर भ्लग गरिनँ, किनभने कार्ड फुल भनिहाल्यो। कताबाट यहीँबाट हो जाने, यहीँबाट होला। ल सुजुकीको सोरुम पनि आइयो। खतरा छ त यो। उसले चलाउनु हुन्थ्यो नि, के भन्छ हाम्रो त्यो दाइले। यो यति नै हो।
3500 नयाँमा चाहिँ पुरोमा
त्यो कहिले आउँछ त? BS6 भन्नुभयो है, 2 महिना है। कति हुन्छ त्यसको प्राइस?
यसको प्राइस त अब भिडियो भएर आउँछ होला, कति हुन्छ अब थाहा भएन।
यसको चाहिँ कति छ?
यसको 20 रहेछ।
यो चाहिँ कार्बोरेटर एफआई होइन है। ए ठिक छ हो। कलर चाहिँ राम्रो रहेछ, मजाको।
निलोमा छ, रातोमा छ, कालोमा छ।
ल खिच्यो। हजुर अँ हो हो हो, ठिक्कको छ, ठिक्कको छ। त्यस्तो नराम्रो पनि छैन, राम्रो पनि छैन। ल गइदिउँ। कता घरै जाने त होला नि होइन? अब तपाईँ घरै जाने त होला नि? अँ त्यही पसल।
बजाज गयो, यामाहा गयो, सुजुकी गयो, यतै छ सुजुकी। होन्डामा गयो, होन्डामा त केही रहेनछ। होन्डामा जे होस् त्यो 2.0 हर्नेट 200 सिसीको अब छिटो लन्च हुन्छ। अनि पैसा कति लाख हुन्छ होला यसको प्राइसहरू सोधेको, प्राइस चाहिँ रिभिल गरेको छैन भन्यो। तर अन्तमा गएर फेरि हिरोमै फर्क्यो। हिरो 150 आर एभरेज छ, average power, good looking, single channel ABS, dual disc। अब हामी फर्किँदैछौँ। ल अङ्कलको लागि बाइक हेरियो। अब कुन दिन जान्छ चाहिँ थाहा छैन मलाई। ल आजको भ्लग म यहीँ इन्ड गर्न चाहन्छु। कस्तो भयो कुनि, खासै राम्रो त मैले पक्कै गरेको छैन, थाहा छ। म कोसिस गर्छु आउने दिनहरूमा योभन्दा राम्रो गर्ने। विशेष गरी अडियो क्वालिटी चाहिँ अलिक राम्रो छैन मलाई थाहा छ। होप आउने दिनहरूमा अडियो क्वालिटीमा नि सुधार आउनेछ। र सबैजनालाई धेरै धन्यवाद छ हेरिदिनु भएकोमा। छिटै हामी फेरि भेट्नेछौँ। धन्यवाद।